कुनै समय विद्युतीय गाडीलाई सरकारले विशेष संरक्षण दिइएको क्षेत्र मानिन्थ्यो। पेट्रोलियम आयात घटाउने, वातावरण जोगाउने र स्वच्छ ऊर्जाको प्रयोग बढाउने नाममा ईभीलाई कर छुटको विशेष सुविधा दिइन्थ्यो। तर अब त्यो युग समाप्त भएको संकेत सरकारले दिएको छ। नयाँ बजेट मार्फत सरकारले ईभी कर प्रणालीको पुरानो आधार नै उल्टाइदिएको छ। अब मोटर क्षमताले होइन, गाडीको मूल्यले कर निर्धारण गर्नेछ। यसको अर्थ सस्तो ईभीलाई केही राहत र महँगा ईभीलाई कडा करको भार हो। सरकारले भन्सार शुल्क, स्वच्छ पूर्वाधार लगानी शुल्क, सडक दस्तुर र भ्याट गरी चार तहको कर संरचना लागू गरेको छ। यी सबै जोडिँदा उपभोक्ताले ईभीमा न्यूनतम 46%देखि अधिकतम 227%सम्म करको भार बोक्नुपर्ने अवस्था देखिएको छ। सबैभन्दा धेरै चासो भने 20 लाख रुपैयाँ हाराहारीका इन्ट्री लेभल ईभीमा छ। किनभने नेपाली बजारमा पहिलो पटक ईभी किन्ने अधिकांश उपभोक्ताको रोजाइ यही वर्गमा पर्छ। गणित हेर्दा तस्बिर झन रोचक देखिन्छ। भन्सार बिन्दुमा 20 लाख रुपैयाँ मूल्यको गाडी आइपुग्यो भने त्यसमा सुरुमा 20% भन्सार शुल्क थपिन्छ। मूल्य 24 लाख पुग्छ। त्यसपछि 2.5% स्वच्छ पूर्वाधार लगानी शुल्क जोडिन्छ। मूल्य 24,60,000 पुग्छ। त्यसमा फेरि 5% सडक दस्तुर थपिन्छ। मूल्य 25,83,000 रुपैयाँ पुग्छ। यति हुँदासम्म पनि गाडी सोरुमबाट बाहिरिएको हुँदैन। जब बिक्री हुन्छ, त्यसमाथि 13% भ्याट थपिन्छ। अन्तिम मूल्य झन्डै 29,19,000 रुपैयाँ पुग्छ। ढुवानी, व्यवस्थापन, सोरुम सञ्चालन र कम्पनीको नाफा जोडिएपछि यही गाडी 30 लाख रुपैयाँ आसपासमा पुग्ने लगभग निश्चित छ। अर्थात् 20 लाखको गाडी किन्ने सपना देखेका उपभोक्ताले अन्ततः थप 10 लाख रुपैयाँ बराबरको भार बोक्नुपर्ने अवस्था बनेको छ। बजारमा सबैभन्दा ठूलो बहस यहीँबाट सुरु भएको छ। ईभीलाई प्रोत्साहन गर्ने नाममा वर्षौंदेखि छुट दिँदै आएको सरकारले अचानक किन यस्तो बाटो रोज्यो? सरकारको तर्क स्पष्ट छ, ईभी अब नवप्रवर्तनको चरणमा छैन। यो बजारमा स्थापित भइसकेको प्रविधि हो। त्यसैले निरन्तर सहुलियत दिइरहन आवश्यक छैन। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको बुझाइ पनि यही छ। उनका अनुसार अहिले ईभीको पहुँच व्यापक भइसकेको छ। अब राज्यको प्राथमिकता निजी सवारी होइन, सार्वजनिक र व्यावसायिक विद्युतीय यातायातमा हुनुपर्छ। यसपटकको कर संरचनाले एउटा स्पष्ट सन्देश दिएको छ। 20 लाख मुनिका ईभीलाई सरकारले तुलनात्मक रूपमा संरक्षण गरेको छ। मध्यम वर्गलाई ईभीबाट पूर्ण रूपमा बाहिर धकेलिएको छैन, तर 50 लाख रुपैयाँ माथिका गाडीका लागि सरकारको दृष्टिकोण फरक छ। सरकारको नजरमा 50 लाख माथिका ईभी अब हरित प्रविधिभन्दा बढी विलासिताका साधन हुन्। त्यसैले यस्ता गाडीलाई कर छुट दिनुपर्ने कुनै औचित्य नरहेको अर्थ मन्त्रालयले जनाएको छ। यही कारण 50 लाख माथिका ईभीमा करको भार ह्वात्तै बढेको छ। एकातिर सस्तो वर्गलाई सम्हाल्ने प्रयास गरिएको छ भने अर्कातिर महँगा गाडी प्रयोग गर्नेहरूलाई राज्यले अब विशेष सुविधा नदिने सङ्केत दिएको छ। यद्यपि व्यवसायीहरू भने अझै सन्तुष्ट छैनन्। उनीहरूका अनुसार कर संरचना जटिल हुँदा बजारमा अन्यल बढ्नेछ। उपभोक्ताले वास्तविक मूल्य बुझ्न कठिन हुनेछ। बिक्री सुस्ताउने जोखिम पनि उत्तिकै छ। जे भए पनि बजेटपछि एउटा तथ्य स्पष्ट देखिएको छ। 20 लाख मुनिका ईभीका मालिकहरू तुलनात्मक रूपमा मालामाल भएका छन्। 50 लाख माथिका विलासी ईभी चढ्नेहरूका लागि भने छुटको ढोका बन्द भएको छ। हरियो नम्बर प्लेट अब पनि रहनेछन्, तर त्यसमा चढ्ने मूल्य भने पहिलेको जस्तो हरियो रहने छैन।